अनि नयाँ साइड लिनुभएको रहेछ। मैले नजाउँ न बाबा, आज शनिबारको दिन हो भनेर भने उहाँलाई। अनि त्यसो भन्दाखेरि होइन, म एकछिनमा आउँछु, म 3 बजे आउँछु, अनि हामी खानपिन गर्नुपर्छ, यताउति जानुपर्छ भनेर उहाँले भन्नुभयो। अनि त्यसो भनेपछि जबरजस्ती 9:30तिर निस्किनु भयो। अनि निस्किसकेपछि 10, 11, 12, 1 बजेको बेला थियो। फोन गर्नुभयो, कहाँ चाहिँ हो भन्नुभयो। मैले म घरमा भने, घरमा भनेपछि बाबुहरू पनौती जाने भनेका छन्, पनौती पठाइदेऊ, तिमी पनि जाऊ भन्नुभयो। अनि त्यसो भनेपछि मैले अँ बाबा म गएपछि अनि तपाईँ एक्लै हुन्छ भने मैले। अनि मैले बाबुहरूलाई पनौती पठाएँ, 12 वर्ष मेला थियो हजुरको। अनि पनौती पठाएँ। पनौती पठाइसकेपछि हामी कता तलतिर घुम्न गयौँ। अब उहाँ साइडमा जानुभएको छ, मलाई त अब 20 वर्ष भएको थियो उहाँले यो काम गरेको पनि होइन। अनि अब त्यो त हुन्छ भन्ने फेरि मैले त सोच्दै सोचिनँ। अनि म घरमा आएँ, उहाँकै कपडाहरू धुनु थियो, कपडाहरू धोएँ, धुँदै थिएँ धुँदै थिएँ, 4 बजेको समय थियो। एकैचोटि मलाई बौद्ध चौकीले फोन गर्यो, तपाईँ हरिश्रेष्ठको को हो भन। म हरिश्रेष्ठको मिसेस हुँ भने। तपाईँको श्रीमान लडेर ब्याकुन दिँदै आएको छ, तुरुन्त आउनुहोस् भन्नुभयो। अनि म त एक्लै थिएँ घरमा, कोही पनि थिएन। अनि छिमेकी भाइ हुनुहुन्थ्यो, भाइलाई जबरजस्ती, भाइ तपाईँको दाइ छैन अरे जाउँ जाउँ भने। त्यतिखेर मैले ट्याक्सी पनि पाइनँ, केही पनि पाइनँ। अत्तालिएर मैले भाइलाई लिँदै ट्याक्सीमा म बौद्ध पुगेँ। फेरि बौद्ध पुगेपछि चौकीले नै मलाई फोन गर्यो, तपाईँको श्रीमानले यहाँ उपचार नहुने भएर हामीले टमा पठायौँ भन्यो। तर म टमा पुगेँ। टमा पुगेर मैले हेरेँ उहाँलाई भ्याकुन दिएको छ, लड्नु गएर चाहिँ उहाँको होस चाहिँ केही पनि छैन। तर मेरो आत्माले मेरो श्रीमानले केही हुँदैन भनेर भन्यो। डक्टरहरूसँग रिक्वेस्ट गर्दाखेरि पनि हामी छुँदैनौँ, हामी यो गर्दैनौँ भन्नुभयो। अनि मेरो जेठाजु आइपुग्नु भयो, उहाँलाई मैले रिक्वेस्ट गरेँ। अनि उहाँले भनसुन गरेपछि अनि उहाँलाई तुरुन्त तुरुन्त हामीले
गरिदिउ खै गरिदिउ ल। अब माया गरिदिनु, माया गरिदिउ है, माया गर्छ है बुढीले है।
यस्तै गरेर हाने काले मलाई तैँले छोड्न पाउँदैनस् भनेर मैले यसरी यसरी गरेँ उहाँलाई होइन। अनि त्यसरी गरेपछि एकछिनपछि फेरि उहाँ बौरिनु भयो।
त्यो भनेपछि उहाँ अरूहरूले चाहिँ उहाँ बितिसक्नु भयो भनेर ऊ गरेर तपाईँ पुगिसकेपछि बौरी होइन?
अनि मैले यस्तै गरेर तिमी मलाई छोड्नु सक्दैनस्, काले मलाई छोड्नु पाउँदैनस् भनेर मैले यसरी ड्याम ड्याम यस्तोमा हाने, यस्तो यस्तोमा हाने, फेरि बौरिनु भयो। अब हेर्नुहुन्छ नै बोली छैन, बोली छैन।
केही बोल्नुहुन्छ है बोल्नुहुन्न उहाँ? बोली छैन,
अब हजुरको यो यसले गर्दा पनि बोली, यहाँलाई सबै सुनिराख्नु भएको छ, सबै बुझिराख्नु भएको छ।
तर उहाँले सुन्न चाहिँ सुन्नुहुन्छ होइन? यो टाउकोमा पछाडिको भएको रहेछ, यो के अपरेसन गरेको?
यो अपरेसन गरेको नि त हजुरको, अपरेसन गरेको नि त मेन चाहिँ भनेको उहाँको यो अपरेसन हो होइन, अपरेसन हो। अनि अपरेसनले गर्दाखेरि अब यही टाउको मेन चोटै उहाँको यही देख्यो,
भनेपछि शरीर चाहिँ ठिकै छ।
सबै ठिकै छ। अब यो चाहिँ सुत्दा सुत्दा भएर पनि होला होइन, सुत्दा सुत्दा भएर पनि होला, नसाहरू चाहिँ अब फिजियोहरू गर्नुपर्ने स्थिति आएर अब यो चाहिँ चलाउँदै जाँदा अब उहाँको एनर्जीहरू आएपछि ठिक हुनुहुन्छ भन्नुहुन्छ हाम्रो यहाँको डक्टर साहबहरूले पनि होइन, ठिक हुन्छ भनेर भन्नुहुन्छ। अब सबैजनालाई अपिल मेरो यही छ है, मेरो बिन्ती यही छ कि सबैजनाको सहयोग एक एक रुपियाँदेखि आर्थिक सहयोग गरिदिनु होला भन्ने अनुरोध यही छ मेरो हजुरहरूलाई।
दर्शकबिन सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर हामी बाँसबारी स्थित नमन होम केयरमा आइपुगेका छौँ र यहाँ एकजना बिरामी हुनुहुन्छ, एकजना यहाँ दिदी हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ विगत लामो समयदेखि चाहिँ यसरी व्हिल चेयरमा उहाँ बोल्न सक्नुहुन्न भनेर भनिरहनु भएको छ र उहाँ चाहिँ के कसरी यो अवस्थामा पुग्यो भन्ने कुराहरू हामी उहाँकै मुखबाट सुन्छौँ। दिदी नमस्ते।
नमस्ते,
उहाँलाई हजुरको शुभ नाम चाहिँ?
मेरो रमा खड्का, खड्का हजुर,
रमा खड्का। हजुरको उहाँ बिरामीको चाहिँ
हरि कुमार श्रेष्ठ, हाम्रो इन्टरकास्ट म्यारेज।
अन्तर्जातीय विवाह हो।
हजुर,
अहिले यो अवस्था चाहिँ कसरी भयो अलिक भनिदिनुहोस् न।
यो अवस्था मेरो श्रीमान चाहिँ पेन्टर ठेकदार हो। 2078 साल माघ 22 गते उहाँले नयाँ साइट लिनुभएको थियो,
कति सालको कुरा यो?
78 साल माघ 22 गतेको। अनि नयाँ साइट लिनुभएको रहेछ। मैले नजाउँ न बाबा, आज शनिबारको दिन हो भनेर भने उहाँलाई। अनि त्यसो भन्दाखेरि होइन, म एकछिनमा आउँछु, म 3 बजे आउँछु, अनि हामी खानपिन गर्नुपर्छ, यताउति जानुपर्छ भनेर उहाँले भन्नुभयो। अनि त्यसो भनेपछि जबरजस्ती 9:30तिर निस्किनु भयो। अनि निस्किसकेपछि 10, 11, 12, 1 बजेको बेला थियो। फोन गर्नुभयो, कहाँ चाहिँ हो भन्नुभयो। मैले म घरमा भने, घरमा भनेपछि बाबुहरू पनौती जाने भनेका छन्, पनौती पठाइदेऊ, तिमी पनि जाऊ भन्नुभयो। अनि त्यसो भनेपछि मैले अँ बाबा म गएपछि अनि तपाईँ एक्लै हुन्छ भने मैले। अनि मैले बाबुहरूलाई पनौती पठाएँ, 12 वर्ष मेला थियो हजुरको। अनि पनौती पठाएँ। पनौती पठाइसकेपछि हामी कता तलतिर घुम्न गयौँ। अब उहाँ साइडमा जानुभएको छ, मलाई त अब 20 वर्ष भएको थियो उहाँले यो काम गरेको पनि होइन। अनि अब त्यो त हुन्छ भन्ने फेरि मैले त सोच्दै सोचिनँ। अनि म घरमा आएँ, उहाँकै कपडाहरू धुनु थियो, कपडाहरू धोएँ, धुँदै थिएँ धुँदै थिएँ, 4 बजेको समय थियो। एकैचोटि मलाई बौद्ध चौकीले फोन गर्यो, तपाईँ हरिश्रेष्ठको को हो भन, म हरिश्रेष्ठको मिसेस हुँ भन, तपाईँको श्रीमान लडेर ब्याकुन दिएको आएको छ, तुरुन्त आउनुहोस् भन्नुभयो। अनि म त एक्लै थिएँ घरमा, कोही पनि थिएन। अनि छिमेकी भाइ हुनुहुन्थ्यो, भाइलाई जबरजस्ती भाइ तपाईँको दाइ छैन अरे जाउँ जाउँ भने। त्यतिखेर मैले ट्याक्सी पनि पाइनँ, केही पनि पाइनँ। अत्तालिएर मैले भाइलाई लिँदै ट्याक्सीमा म बौद्ध पुगेँ। फेरि बौद्ध पुगेपछि चौकीले नै मलाई फोन गर्यो, तपाईँको श्रीमानले यहाँ उपचार नहुने भएर हामीले ट्रमा पठायौँ भन्यो। तर म ट्रमा पुगेँ। ट्रमा पुगेर मैले हेरेँ उहाँलाई भ्याकुन दिएको छ, लड्नु भइरहेछ, उहाँको होस चाहिँ केही पनि छैन। तर मेरो आत्माले मेरो श्रीमानले केही हुँदैन भनेर भन्यो। डक्टरहरूसँग रिक्वेस्ट गर्दाखेरि पनि हामी छुँदैनौँ, हामी यो गर्दैनौँ भन्नुभयो। अनि मेरो जेठाजु आइपुग्नु भयो, उहाँलाई मैले रिक्वेस्ट गरेँ। अनि उहाँले भनसुन गरेपछि अनि उहाँलाई तुरुन्त तुरुन्त हामीले 9 बजीभित्र अपरेसन थिएटरमा हुल्यौँ।
कहाँ यो घटना चाहिँ कहाँ भएको? नारायणटार।
नारायणटारमा यो घटना घटेको हजुरको होइन। अनि त्यसो गऱ्यौँ। अनि त्यसो गरेपछि अपरेसन गऱ्यौँ। अपरेसन गरेर राति 12 बजे म घरमा आएँ, कोठामा आएँ। कोठामा आइसकेपछि बिहानको बेला 4 बजीतिर उहाँलाई मृत्यु घोषणा गरेछ डक्टरले,
ए त्यति नै खेर मृत्यु भयो भनेर घोषणा गरिसकेको।
घोषणा गर्यो। अनि मलाई लिन आउनुभयो, मलाई फोन गरेँ। अनि छरछिमेकी मेरो बुहारीहरूले सबैले भेला भएर मलाई लिएर गए। यिनीहरूले त मलाई भनेका छैनन्। म हस्पिटल पुग्दा 5 बजी रहेछ बिहानको। हस्पिटल पुगेँ, सबै आफन्तीहरू भेला हुनुभएको रहेछ। अनि मैले उहाँहरूलाई भने, हजुरहरू मऱ्यो भनेर भेला हुनुभएको होला होइन, मेरो श्रीमान त केही हुनुहुन्न भने मैले यस्तै गरेर त्यहाँबाट म भित्र पसेँ। भित्र पसेर मैले यस्तै गरेर हालेँ काले, मलाई तैँले छोड्न पाउँदैनस् भनेर मैले यसरी यसरी गरेँ उहाँलाई होइन। अनि त्यसरी गरेपछि एकछिनपछि फेरि उहाँ बौरिनु भयो।
त्यो भनेपछि अरूहरूले चाहिँ उहाँ बितिसक्नु भयो भनेर ऊ गरेर तपाईँ पुगिसकेपछि बौरियो होइन?
अनि मैले यस्तै गरेर तिमी मलाई छोड्नु सक्दैनस्, काले मलाई छोड्नु पाउँदैनस् भनेर मैले यसरी ड्याम ड्याम यस्तोमा हानेँ, यस्तो यस्तोमा हानेँ, फेरि बौरिनु भयो। त्यहाँपछि बिचमा फेरि एकपल्ट डक्टरले मृत्यु घोषणा गर्नुभयो।
तपाईँले त्यो गरेर बौरिसकेपछि पनि फेरि फेरि मृत्यु घोषणा गर्नुभयो?
10-12 दिनपछि फेरि अनि लास्ट मृत्यु घोषणा फागुन 22 गते गर्नुभयो। 12 बजेको थियो। मेरा दुई भाइ भतिजाहरू थिए मसँग, अनि देवर पनि हुनुहुन्थ्यो, अनि मेरो छोराहरू पनि थिए। अनि खाना खाएका थिएनन्, 12 बजिरहेको थियो। अनि सबैलाई मैले अब दबाई ल्याउने काम त हो, म ल्याउँछु, तिमीहरू खाना खाएर आऊ जाऊ भने मैले। अनि भनेपछि उनीहरू हिँडे, खाना खान हिँडे, ठ्याक्क 12:10 यस्तै भइरहेको थियो हजुरको होइन। अनि त्यस्तो भइरहेको थियो। अनि त्यस्तो भएको बेला मलाई भित्रबाट बोलाउनु भयो, हरि श्रेष्ठको को हुनुहुन्छ गार्जेन भन्नुभयो। अनि त्यसो भन्दा म छु भने मैले, तपाईँको श्रीमान हुनुहुन्न भन्नुभयो सिधै। अनि सिधै उहाँबाट त्यसो भन्नुभयो। दिउँसो 12:10 यस्तै समय छ। अनि उहाँले त्यसो भनिसकेपछि म त पुर्लुक लडिहालेँ त्यहीँ होइन। अनि त्यो गार्डहरूले मेरो बाबुहरूलाई सबैलाई बोलाइदिनु भयो। फेरि बाबुहरू भित्र पसे, भित्र पसेर हेर्दाखेरि फेरि उहाँ ठिक हुनुहुन्छ, फेरि ठिक।
ए फेरि फेरि बिउतिनु भयो।
अनि त्यतिखेर चाहिँ अनि मैले अब हामीले अब के हो त भनेर कुरा गर्दाखेरि अब उहाँको स्थिति नै त्यस्तै हो होइन, अब नआत्तिनुहोस् भन्ने कुरा गर्नुभयो डाक्टर साहबहरूले। अनि हामीले कुरा गर्दै गर्दै अब उपचार गर्दै गयौँ, उपचार गर्दै गयौँ, उपचार गर्दै गयौँ। अब दिनको 1,20,000, 1,40,000, 1,80,000 समथिङ डेली 24 दिन यसरी दबाई चलो हजुरको उहाँलाई चलो।
कति कति महिना त्यहाँ हस्पिटलमा राख्नुभयो?
मैले 95 दिन भेन्टिलेटर राखेको हजुरको,
95 दिन भनेको 3 महिना 5 दिन जति भयो होइन?
95 रेकर्डै छ ट्रमामा। 95 दिन भेन्टिलेटर राखेँ। 95 दिन भेन्टिलेटर राखेर अनि अब उहाँलाई आफै अक्सिजनबाट सास फेर्न सक्नुहुन्छ सक्नुहुन्न भनेर फेरि आइसियुमा सार्यो। अनि अक्सिजनबाट उहाँले सास फेर्न सक्ने हुनुभयो। अनि अक्सिजनबाट सास फेर्न सक्ने हुनुभएपछि उहाँले वार्डमा सारिदिनु भयो। अनि वार्डमा सार्दैपछि चाहिँ अनि अब उहाँहरूले के भन्नुभयो भने हजुरको बिमारी भनेको चाहिँ अब केयर गरेर मात्रै हो, अरू उपचार उहाँलाई केही पनि छैन। जति सक्दो केयर गर्नुहोस्, जति सक्दो राम्रो गर्नुहोस्, त्यति उहाँलाई ठिक हुन्छ भन्नुभयो। मैले हजुरको वार्डमा निकाल्दा यो कालो तार जत्रै मात्रै समथिङ 15 किलो कङ्गाल यस्तै मात्रै निकालेको हो। यस्तो कहाँ हुनुहुन्थ्यो र, कहाँ हुनुहुन्थ्यो?
यस्तो हुनुहुन्न थियो।
यो त अहिले उहाँ हजुरहरूले यहाँहरू सोध्नुहोस् है, बुझ्नु सबैलाई, मैले यस्तै ल्याएको यहाँ
कति महिना राख्नुभयो त्यो वार्डमा चाहिँ त्यहीँ हस्पिटल?
वार्डमा मैले त्यही 15 दिन जस्तो राखेँ वार्डमा त। अनि त्यहाँबाट मैले असारको 27 गते मैले डाइरेक्ट यहाँ लिएर आएँ।
अहिले चाहिँ उहाँले चाहिँ जस्तै भनौँ न के के गर्नुहुन्छ अहिले, के के सुधार क्रमिक रूपमा के के सुधार भइरहेको छ?
क्रमिक सुधारमा हजुरको अहिले अब उहाँको शरीर यो मैले एक पाटो ल्याएको, यो नारीहरू एक पाटो थियो, खुट्टा दुई पाटो मात्रै ल्याएको थिएँ होइन। यो शरीर यो यस्तो थिएन, यो सर्लाङ सुर्लुङ यस्तो झुन्डिएको थियो होइन, यो पुरा कालो थियो, उहाँको शरीरै कालो थियो, त्यस्तो अवस्थामा ल्याएको। अहिले त अब हेर्नु हजुरहरूले नि हेरिदिनु, यस्तो राम्रो हुनुभएछ होइन। अब हेर्नुहुन्छ नै बोली छैन, बोली छैन।
केही बोल्नुहुन्छ कि बोल्नुहुन्न उहाँले? बोली छैन,
अब हजुरको यो यसले गर्दा पनि बोली, यहाँलाई सबै सुनिराख्नु भएको छ, सबै बुझिराख्नु भएको छ।
तर उहाँले सुन्न चाहिँ सुन्नुहुन्छ होइन? यो टाउकोमा पछाडि भएको रहेछ, यो के अपरेसन गरेको?
यो अपरेसन गरेको नि त हजुरको, अपरेसन गरेको नि त मेन चाहिँ भनेको उहाँको यो अपरेसन हो होइन, अपरेसन हो।
ए
अनि अपरेसनले गर्दाखेरि अब यही टाउको मेन चोटै उहाँको यही देखियो,
भनेपछि शरीर चाहिँ ठिकै छ
सबै ठिकै छ। अब यो चाहिँ सुत्दा सुत्दा भएर पनि होला होइन, सुत्दा सुत्दा भएर पनि होला, नसाहरू चाहिँ अब फिजियोहरू गर्नुपर्ने स्थिति आएर अब यो चाहिँ चलाउँदै जाँदा अब उहाँको एनर्जीहरू आएपछि ठिक हुनुहुन्छ भन्नुहुन्छ हाम्रो यहाँको डक्टर साहबहरूले पनि होइन, ठिक हुन्छ भनेर भन्नुहुन्छ। अब त्यही हो हजुर
उहाँलाई चाहिँ जस्तै अब चाहिँ उपचार गर्नका लागि के कति भनेपछि यहीँ यसरी नै उसको उहाँको उपचार यसरी नै गर्ने हो अब?
उपचार यसरी नै गर्ने हुन्छ। अब यसरी गर्दा गर्दै हजुरको शरीरमा मासु लाग्छ, मासु लाग्दै जाँदा अनि उहाँको एनर्जी हुन्छ होइन। अनि अब गर्दै आफै पन्पिनुहुन्छ भन्नुहुन्छ डक्टर साहबहरूले।
कति वर्षको हुनुहुन्छ उहाँ?
उहाँ 31 सालको हो
31 सालको।
हजुर, 31 सालको चाहिँ 48 49 लाग्नुभयो होला समथिङ होइन त, 49 लाग्नुभयो होला।
अहिले चाहिँ उहाँलाई चाहिँ खानाहरू चाहिँ कसरी खुवाउने गर्नुहुन्छ?
हामीले यसैबाट खुवाइरहेछौँ, पाइपको मार्फतबाट यसैबाट खुवाइराखेका छौँ हजुरको।
पाइपको मार्फतबाट? घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू दुईजना बाहेक?
म र हाम्रो मेरो दुईवटा छोरा,
ए छोराहरू ठुल्ठुलै छन् कि सानो सानो छन्?
एउटा 9मा पढ्छ, एउटा ब्याचलर पढ्छ हजुरको, ब्याचलर पढ्छ, जेठो चाहिँ सानो 9मा पढ्दैछ।
अहिले यहाँ चाहिँ मानौँ न यहाँ चाहिँ तपाईँहरूले कसरी यो हस्पिटलमा कति तिर्नुपर्छ? महिनाको हिसाब हुन्छ कि डेको?
हामीले अहिले दिनको 2500, दिनको 2500 हजुर, दिनको 2500 हामीले तिर्नुपर्छ।
दिनको हिसाब हुन्छ?
दिनको 2500 तिरेर अब उहाँलाई 2-2 घन्टामा पोजिसन दिनुपर्छ होइन। अब म त एक्लो आइमाई केटाकेटी सक्दिनँ होइन, एउटा बच्चा छ उसलाई पनि हेर्नै पर्यो, भाडा तिर्नै पर्यो, अनि भाडा पनि तिर्नै पर्यो।
के गर्नुहुन्छ हजुर चाहिँ?
म यसो सानोतिनो एउटा जब गर्छु हजुरको।
सबै जब गर्नुहुन्छ। हजुर उहाँलाई चाहिँ बिहान हेर्न आउने बेलुका हेर्न आउने हो कि कस्तो हो?
बिहान बेलुका हेर्न आउने हो, मेरो नानी आउँछ, बाबु हुन्छ, बाबु आउनुहुन्छ, यसो दिउँसो शून्य नहोस् उहाँलाई होइन, आफन्ती रोइनेछन् भन्ने फिल नहोस्। किनभने जति होस आउँदै गयो उति आफन्ती वरिपरि भएन भने त फेरि उस्तै हुनसक्छ नि त। अनि त्यो हिसाबमा पनि मैले आफन्ती हामीले छोडेका छैनौँ।
तपाईँले बोलाउँदा केही रियाक्सन आउँछ उहाँले?
आउँछ नि रियाक्सनमा। अघि म बोलाउँदा अब उकिरहनु भएको भित्र
बोलाउनु त के हुन्छ, एकछिन बोलाउनु त के भन्नुहुन्छ?
बाबा ओइ ओइ आँखा हेर्थ्यौ न, आँखा हेर्थ्यौ न बाबा, आँखा हेर त रमाले बोलाइरहेको छु, आँखा हेर्देऊ न, नहेर्ने आँखा, आँखा हेर्देऊ न साना, आँखा हेर्देऊ न, आँखै हेरिदिँदैन तिमी, मैले चाहिँ बोलाएँ कि आँखा हेर्दैन।
चिम्म गरेर बस्नुहुन्छ। जस्तै नर्मल मान्छेहरू जसरी अरू बेलामा यस्तो जो उहाँहरूले आँखा हेर्ने यता दायाँ बायाँ गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
सबै छ हजुरको, सबै छ, सबै छ त्यस्तो।
सबै छ है?
अब म चाहिँ आएपछि अब उहाँलाई पीडा हुँदो हो नि त, अनि त्यो पीडाले गर्दाखेरि पनि होला आँखा हेर्न खोज्नुहुन्छ।
हजुर पुर्ख्यौली घर चाहिँ कता हो?
मेरो पुर्ख्यौली माइती चाहिँ खोटाङ सिमपानी हो, अनि मेरो श्रीमानको चाहिँ रामेछाप महादेवटार चनकपुर, ए महादेवटार चनकपुर महादेवटार हुन्छ उहाँ।
अब यो अवस्थामा छ श्रीमानको होइन, अब दुःख पीडा भनेको छँदैछ मनमा। अब जो जति यो भिडियो हेरिरहनु भएको छ दर्शकबिनहरूलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्।
उहाँहरूलाई म के भन्छु भने मेरो 10 सबैजनालाई नमस्कार छ कि मैले एउटा श्रीमान बचाउनका लागि यत्तिका वर्ष सङ्घर्ष गरेर यहाँसम्म ल्याएको छु। सबैजनाले मेरो श्रीमानलाई एक एक रुपियाँदेखि लिएर आफ्नो आर्थिक आय सहयोग अनुसार बचाइदिनुहोस्। हजुरहरू सबैलाई म यो अनुरोध गर्दछु। अर्को त मैले के भन्न सक्छु र होइन। यत्रो हाम्रो 3 करोड दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ। एक एक रुपियाँले गर्दाखेरि कसैको एउटा बाँच्न खोजिरहेको मान्छेको ज्यान बाँच्छ भने सबैले सहयोग गरेर, सबैले उहाँको खाता गरेर कलेक्सन गरेर उहाँलाई बचाइदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। सबै देशवासी, आमा बुवा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, छरछिमेकी सबैसँग म यही अनुरोध गर्दछु कि मैले पनि मेरो श्रीमानको साथ बाँचेर मेरो जिउँदो जोगाउन पाऊँ, सधैँभरि मैले पनि स्वागत बनेर हिँड्न पाऊँ भन्ने अनुरोध गर्छु। सबैजनालाई यति हो मेरो अपेक्षा। मैले गर्न सकुन्जेल एक्लै गर्छु, म बच्चाको यो अवस्थामा नजान नपरोस् भनेर मैले 2 वर्ष त गरेँ हजुरको। तर कमाउने मान्छे यो अवस्थामा आइमाई केटाकेटीले जति गर्छु भने पनि गर्नु त केही पनि सकिँदो रहेछ, बच्चा नाबालक छन्। त्यस कारणले गर्दा सबैजनालाई म यही अनुरोध गर्छु, मेरो श्रीमानलाई बचाइदिनु होला, सबैले सहयोग गरिदिनु होला। यति नै भन्छु। सबैजना दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई म यो बिन्ती अनुरोध नै गर्दछु हजुरको।
हस्, अहिले हामी छुट्छौँ र पछि केही फेरि आवश्यक परेमा हामी फेरि जोडिनेछौँ। यो भिडियो जसले हेरिरहनु भएको छ तपाईँहरूले पनि यदि सक्दो सहयोग गरौँ उहाँलाई, यदि नसकेको खण्डमा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जो सहयोगी मन हुनुहुन्छ, जो सहयोगी हात हुनुहुन्छ उहाँसम्म पुर्याउने कोसिस गर्नुहोला भन्दै अहिले हामी छुट्छौँ। हस् दिदी, धन्यवाद।
नमस्कार। सबैजनालाई अपिल मेरो यही छ है, मेरो बिन्ती यही छ कि सबैजनाको सहयोग एक एक रुपियाँदेखि आर्थिक सहयोग गरिदिनु होला भन्ने अनुरोध यही छ मेरो हजुरहरूलाई।